यो नागरिकता ऐन चाहिँ यो चाहिँ 2007 सालदेखि सुरु भएको हो। जुन किन भन्दाखेरि यो हामीलाई किन जरुर छ भन्दाखेरि जुन बेला 2009 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, उहाँदेखि नै यो देश चाहिँ इन्डियामा गाभ्न चाहन्थे। जब इन्डियामा गाभ्न चाहँदाखेरि चाहिँ के भयो भन्दाखेरि 1966देखि 1977 भित्रमा राजा महेन्द्रसँग चाहिँ ठुलो वार नै भयो इन्दिरा गान्धीको। जुन चाहिँ राजा महेन्द्रले जुन चाहिँ 2017 सालदेखि 37 सालसम्म यो नागरिकता ऐन चाहिँ अगाडि बढाउनु भएन र तपाईँको के भइदियो भन्दाखेरि 2046 सालमा चाहिँ बहुदल आयो। जब बहुदल आएपछि 2052 सालमा शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो पछि चाहिँ अब सूर्यबहादुर थापा, अब लोकेन्द्रबहादुर चौहानदेखि लिएर गिरिजाप्रसाद कोइराला हुनुभयो। बारम्बार चाहिँ उहाँहरूले चाहिँ राजा वीरेन्द्र समक्ष यो नागरिकता ऐन अगाडि बढाउनु भयो र राजाले चाहिँ सर्वोच्चमै लगेर खारेज गरिदिनु भयो 2057 सालमा। त्यसपछि चाहिँ तपाईँको चाहिँ जब चाहिँ राजपरिवारको देहान्त भयो।